बालबालिका कार्यालयहरू थिए पहिला महिला मन्त्रालय अन्तर्गत जिल्लामा बालबालिका कार्यालयहरू थिए, उहाँ मार्फत पनि कार्यक्रमहरू चल्थे। अहिले त्यो नभएको कारणले गर्दा हाम्रा कार्यालयहरू स्थानीय स्तरमा मर्ज भइसकेको अवस्था भयो र कार्यक्रमहरू पनि स्थानीय तहमा गए। अब त्यो भनेर मन्त्रालयले अहिलेसम्म गर्दै आएको कुराहरू चटक्क छोड्नु भएन। यो विषय भनेको सामाजिक सुरक्षाको विषय पनि हो र केही समयको लागि होइन, अब मन्त्रालयले अभियानको रूपमा नै स्थानीय तहसम्म जानुपर्छ भन्ने कुराहरू चाहिँ संसदीय समितिमा उठाइए। यसलाई चाहिँ एक वर्षलाई चाहिँ एउटा अभियानकै रूपमा गर्ने, अर्को वर्ष फलोअपमा जाने। एउटा त भयो त्यो जनचेतनाको कुरा भयो। अर्को कुरा हेर्ने हो भने के कारणले गोठमा बसिरहेछन् त? त्यो गोठमै बस्ने कारणले गोठमा बसेका हुन् कि त्यहाँ चाहिँ अलि भनौँ न राम्रो घर भएको जहाँ बस्ने व्यवस्था हुँदाहुँदै पनि छाउकै लागि भनेर छुट्टै गोठ बनाइएछ कि होइन, त्यो घरमा बस्ने राम्रो व्यवस्था नहुँदाको कारणले गर्दा भित्र भइसकेपछि आफूभन्दा माथिल्लो त्यहाँ त सँगै बसिसकेपछि सासू ससुरा आफूले मान्ने व्यक्तिहरू हाम्रो मूल्य मान्यता परम्परा अनुसार त्यो कारणले बाहिर बसिएको भन्ने कुरा अब यहाँ मैले सुन्न पाएन। यो हाम्रो पशुपतिजीले नै भन्नुभयो होला, अरूले भन्नुभयो होला, त्यो कारण के हो पहिला हामीले पहिलाउनु पर्यो। अब छाउ भएरै घरभित्र बसेको त सुदूरपश्चिम होइन, सबै ठाउँमा भयो। गोठमा बसेको कारणले समस्या आयो, भोलि विभिन्न कारणले चाहिँ मानिसको मृत्यु हुन भएन भन्ने समस्याले गर्दा अब हामीले एउटा प्रचारात्मक कार्यक्रम लाने स्थानीय तहसँग मिलेर वडा लेभलबाट नै, तर स्थानीय लेभलले यो विषयमा प्रतिबद्धता जाहेर गर्नुपर्छ। उहाँहरूले नै ओनरसिप लिने हो, उहाँहरूकै संयोजकत्वमा, उहाँहरूकै लिडरसिपमा, उहाँहरूकै प्रतिबद्धतामा हामीले माथिबाट समन्वय गर्ने काम चाहिँ अबका दिनमा हामी गर्ने भनेका छौँ। सायद अब यो बाँकी भएको यति यो वर्षको बाँकी भएको समयमा हामी बाँकी भएको समय कति पुग्न सक्छौँ, ती जिल्लाहरूमा हामी पुग्छौँ।